Hello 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 hello. आज अम्फा टोलले चाहिँ अम्फा टोल लाइनमा चाहिँ धान नाच कार्यक्रम गर्दैछ। यहाँ चाहिँ हामी काका भरे जो भरे चाहिँ हामी पनि सोल्टिनी खोजेर हामी हाम्रो संस्कार संस्कृति जोगाउने ठाउँमा पनि अघि बढिरहेछौँ होइन।
हाय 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 हाय।
यही त हो नि होइन अङ्कल?
निश्चय पनि, अवश्य पनि होइन, हाम्रो संस्कार संस्कृतिलाई चाहिँ संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्नेमा हामी कटिबद्धताका साथ लागि परेका छौँ।
यही हो। यहाँदेखि अम्फा आज र
तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस् होइन, धान नाच्नुहोस् लगायत पुरस्कार पनि पहिचान पनि भयो, पुरस्कार पनि हुन्छ है।
धान नाच्नुहोस्, पुरस्कार पहिचान
सबै चाहिँ तपाईँको यो अस्तित्व र हाम्रो चाहिँ पहिचानलाई अब झल्काइदिनुहोस् भन्दै अब यहाँबाट हामी पनि अब अगाडि बढ्छौँ।
अगाडि बढ्छौँ अनि भरे धान नाचको भिडियोहरू पनि देखाउँछौँ।
ल ल ल ल ल,
आजको धान नाच कस्तो लागिरहेछ तपाईँलाई?
अलिकति एक दुई दिन अगाडि जारी फिल्म हेरेको थिएँ होइन, त्यसमा पनि धेरै यो लिम्बूहरूको संस्कृतिको बारेमा झल्काएको थियो।
यो समुदायको
आज मलाई ठ्याक्कै त्यही जारी फिल्म हेरिरहेको जस्तो लागिरहेछ। एकदमै धेरै संस्कृतिमा धनी लिम्बूहरूको यो धान नाच देख्दाखेरि मलाई एकदमै खुसी लागेछ।
अरू केही थप्नुपर्छ?
यसमा केही थप्नु पर्दैन।
धान नाच त खत्रै हो नि।
वास्तवमा एउटा संस्कृतिले धनी संस्कृतिले
अब धान नाचको त झन् लोप तयारी हुँदैछ होइन,
एउटा धनी लिम्बू समुदायको यो धान नाच सधैँभरि यसरी चाहिँ रहिरहोस्, लोप भएर नजाओस्, मेरो भनाइ यति छ।
सधैँ हेर्न पाइयोस्।
ल हजुर, धन्यवाद अमूल्य शब्दको लागि।
हुन्छ प्रशान्त सर।
तपाईँलाई कस्तो लाग्यो अङ्कल?
एकदम राम्रो लाग्यो भाइको जुन एउटा चाहिँ विचार भनाइहरूलाई चाहिँ एकदम स्वागतयोग्य छ। हाम्रो एउटा जो यो हाम्रो लिम्बू संस्कार संस्कृतिमा चाहिँ यो ऐतिहासिक र अविस्मरणीय र सभ्य भव्य जुन यो पार्नु भएको छ, यसलाई चाहिँ हामीले गौरव गर्नुपर्छ सबैले। र हाम्रो संस्कार र संस्कृतिलाई चाहिँ जहिले पनि संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो विचार लाग्छ। त्यही हो।
अब धान नाच्नुपर्छ अङ्कल।
अब धान नाच्नु पर्छ निश्चय पनि।
ल गुरु, तपाईँ त धेरै टाढाको मान्छे, पूर्वीय परम्पराहरू, पूर्वीय संस्कृतिहरू कस्तो लाग्यो?
मलाई त यतै मलाई खतरा यो संस्कृति नै खतरा छ होइन।
हजुर,
अब अलिकति म चाहिँ अलि पश्चिमको भएकोले अलि भाषा चाहिँ अलिक प्रब्लम भयो, अहिले त पूर्वेली भइसक्यो अनि।
पश्चिमेली टोनमा दिनु त अलिअलि। हजुर, हो। अब पूर्वमा धान नाचहरू होइन लिम्बू समुदायले नाच्छ भने पश्चिममा के अलिक प्रख्यात हुन्छ?
र यति नै है। यो जारी फिल्म हेरेपछि त खत्रै यो के मलाई खत्रै लाग्यो।
कसलाई लानु, कसलाई तान्नु, आज कसलाई तान्नु?
नतालौँ होला यार, घर बसी पनि।
आन्टी फर्किनु हो को?
फर्केको बाबा राम्रो लाग्यो, रमाइलो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई? धान नाच्नुपर्छ अझै एकछिन यहाँ हेरेर।
नाचेर हिँडेको हामी मकैभटस घर।
हो ल, हामी धान नाचेर मात्र फर्किन्छौँ आज।
हस् हस् हस्।
हाम्रो विशेष विशेष फोकस आजको मोडल भन्दा नि फरक पर्दैन।
त्यही अझै पाइँदैन।
मेरो भिडियोमा भाइरल भइसक्नुभयो युट्युबमा, भरे गएर सब्सक्राइब गर्नु भएको छैन भने गर्नु।
नमस्ते। अलिक राम्रो
धनमाया लिम्बू महिला स्टेजमा तपाईँ हो,
सब्सक्राइब तपाईँले गरिरहेको छ त सर?
यहाँको मकै खाँदा कस्तो लाग्यो?
उहाँलाई यो सांस्कृतिक समूहको अध्यक्ष
मिठो।
दुई चारवटा दाँत खुस्केला नि पछि,
ऋतुराज लिम्बू तेङ होइन, तेङबाट हजुर ऋतुराज थेगुवाबाट
ला म त कस्तो देखेको नदेखाउनु।
कस्तो बुढा पर्ने हो, दाँत लगाइदिँदैन होला, टेन्सन हुन्छ नि
राम्रो पालो महिलाबाट छानिएको हुनाले 1000 रुपियाँ पुरस्कार
हजुर
पछि। दाँत धेर मकै खायो भने दाँत खुस्केला तपाईँको,
सान्त्वना स्वरूप हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
दाँतै छैन एउटा,
दुःख पाउने भयो, गाह्रो छ।
बल्ल तल्ल खाँदैछु मकै त।
ल त्यो धान नाच्नुपर्छ है एकछिन पछाडि।
धान नाच्नुपर्छ ल सर।
ल
चाहिँ उहाँले।
ल है, ल ल ल है दिदीहरू, हामीसँग म्याग्लुङ जाने हो त्यो म्याग्लुङ। हामी बसी बसी त्यहाँबाट भेट्न छु। यहाँ चाहिँ अब केलाङ गरेर स्वागत गर्दै हुनुहुन्छ। ल ल ल ल ल दिदी किन लुक्नु? ल है दिदी, ल है ल, हामीले डिस्टर्ब गरेको छैन नि। ल है सब्सक्राइब है बहिनी, सब्सक्राइब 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 फेरि भने यो दिदीलाई इम्पिआर बस्ने ठाउँ भएन है। ढोकौँ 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 ढोकौँ, अझै बजाउँ।
टेम्पोमा पछ्याउने हो त, टेम्पोबाट पछ्याउँ।
होइन नपछ्याउनु है, फेरि म त खतरा मान्छे छु नि अरे क्या लास्टमा।
हामी जिरिखिम्ती बजारको चोकमै चाहिँ अहिले भर्खर च्याब्रुङ केलाङ बजेर हाम्रो अतिथिहरूले स्वागत गरिसक्नु भएको छ।
हामी जान्छौँ भन अब।
जाने ल ल म्याङलुङ।
हुँदा के छ त?
ताप्लेजुङमा हल्ला गरेँ नि त मैले, अनि ताप्लेजुङ
ताप्लेजुङ गएर राम्रो बसाइ भएर दिदी मलाई पनि सोल्टेनी खोजिदिनु है। साइनो लाग्छ होला, त्यसरी त सोल्टेनी भन्नु मिलेन। साइनो लाग्छ होला, सोल्टेनी भन्नु मिलेन सिधै होला नि भनेको त साइनो।
सानो लाग्छ
पोषण सर राख्ने नि होइन?
हजुर राख्ने होइन लाने।
अनि भाइको त लाग्दैन नि त।
म त लाने हो।
तपाईँ के पो लिम्बू ठेकुवा। ल ल ल एउटा
माया लिम्बू फुङसेली यालाङ समूहको म्याङ नगरपालिका वडा नम्बर 5 का बलमाया लिम्बू महिला र पुरुषमा च्याङमा देवीथान धान नाचको राजकुमार लिम्बू पुरुषमा र सान्त्वना स्वरूप उहाँहरू चारजना चाहिँ पुरुषको जयप्रसाद लिम्बू सिङजाङ सयङ म्याङ नगरपालिका वडा नम्बर 6 उहाँहरू चारजनालाई चाहिँ पुरस्कार यो सातवटा समूहलाई पुरस्कार दिएर केही बाँकी रहेको पैसा चाहिँ 1000 रुपियाँ राजकुमार लिम्बू पुरुषलाई यस स्टेजमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु।
म चाहिँ कस्तो भएको छु हौ फेरि, दाढी काटेर टल्किरहेको छ दाइ, के हो? आज शनिबार हो भाइ। ल खै सोल्टेनीहरू कहाँ छ? बहिनी दिदीहरू छैन? खै हाम्रो अभिभावक हुनुहुन्छ आज सुषमा म्याडम।
राजकुमार लिम्बू पुरुष र
हाम्रो अभिभावकलाई कस्तो लागिरहेछ धान नाच आज? यता हेर्नु न,
राजकुमार लिम्बू जहाँ भए पनि स्टेजमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु।
यता हेर्नु न, तामाङ सेलो भन्दा भन्दै गल्नु भयो होला होइन?
त्यस्तै सिङजाङको स्वयं लिँदा पनि कुनै फरक नपर्ने जानकारी गराउँदछु।
के खै लु यहाँ खनाउँछु दिदी म,
च्याङमाको आउन पुगेमा
ए अलि खानुहुन्छ?
न कागजमा दिनु न।
म्याङलुङ 14 बिस्कुने तम्फु समूह है, च्याङमा देवीथान
कागजमा? ए ल ल हुन्छ, कागज बनाउनु
ल दिदीहरूलाई दुःख दिँदैछु है म चाहिँ यहाँ टक्कसँगले।
धाननाचको समूहले आफ्नो पुरस्कार लिइदिनु हुन 6000 र प्रमाणपत्र खै च्याङमाको प्रमाणपत्र
हामी अब निम्प्यारी दिदीले हामीलाई गुन्द्रुकको अचार र मकै साँधेको चट लाएर, यसमा तपाईँलाई तिन पाने हो कस्तो मिठो हुन्थ्यो होला है।
यहाँ लाउनु न, यहाँ लाउनु।
ल तिन पाने खानु हुने कुरो, तिन पाने।
औ तिन पाए खान त रातभरि धान नाचेला नि त फेरि।
यसमा के कमी भयो? यो समात्नु त कुरो, समात्नु। ल आज चाहिँ हाम्रो यो अम्फा टोलमा ठ्याक्कै अर्ग्यानिक खालको भयो है, यो क्लियर हो नि।
क्लियर हो, अर्ग्यानिक हो।
सम्पूर्ण धाननाचको समूहहरू चाहिँ स्टेजको आसपासमा रहेर आफ्नो
म साइडमा राख्छु यो। ल
ल ठ्याउनु त
पुरस्कार ग्रहण गरिदिन हुनको निम्ति तयारी अवस्थामा रहनको निम्ति
भयो भयो भयो।
ल दिदीहरूले दिदी मलाई कत्रो देख्दै हुनुहुन्छ तपाईँ त जस्तो मलाई
हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र चाहिँ हाम्रो आयोजक मित्रहरूले खोल्नको निम्ति ढिलो आउन गइरहेको छ।
मकै खानुहुन्छ?
मकै नखाने
यता मकै फुलेको मकै छ यहाँ।
गुन्द्रुकी
सन्तोष दाई। ल आज अम्फाको लिम्बुनीहरूले चाहिँ हामीलाई मकै भटमासहरू बाँडेर धान नाच्नेहरूलाई ल आमामा ल कति धेरै दिनुभएको
उता सोल्टेनीलाई त धान उठाउनु न त।
सोल्टनी। ए लु हुने काम चाहिँ गरौँ अरे क्या, धान नाच्नु पर्ने भयो।
यो सर्त नि दिन्छु है, जपाइदिले बोलाउनुहुन्छ हौ।
मेरो भाइहरू हो जम्मै।
त्यतिकै भनिदिएको त ल।
लु बहिनीहरू, लु दिदी यता बहिनी।
भाइ तपाईँलाई अघि साह्रै खोज्यौँ, गुन्द्रुकको अचार बाँड्दैछौँ हामी।
हजुर यहाँ कागजमा छ ल। यो ठ्याक्कै अर्ग्यानिक पारामा हामी अब खाने हो।
अर्को एकदम एकदम मिठो पारेर खाइदिनुहोस्। म यहीँ लगाइदिनु,
यो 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 गुन्द्रुक खाँदै हामी धान नाच्छौँ दियो अब।
अहिले पुरस्कार मात्र 6000 दियो।
हजुर हजुर एकदम ल।
बिल्कुल ल बिल्कुल। ल सोल्टेनीहरू कहाँ छन्?
बोक्नु त गुड तपाईँको
सानो मान्छे
खाना
के धान नाच्नु होइन?
नाच्ने नि यहाँ होइन होइन हुन्छ नि।
म यहाँ बहिनीहरू उठाउँछु ल। ल अब उठ्नुभयो हाम्रो बहिनी, धान नाच्नुहुन्छ अब हाम्रो दाजुहरूसँग।
अब मकै त सक्यो।
यस्तो राम्रो
जाउँ धान नाच्नु।
ल आमा यो अमिलो कत्रो खाएको तपाईँले?
यो त ट्विन जस्तो क्या, डबल क्या, फेरि कस्तो आइदिएको
अन्त
मकै लिनुहोस्,
कृपया मकै नबाँड्नुहोस्।
माकी
हामी लिम्बूहरूले खाने अर्को झोल पनि हुनु पर्यो कति,
मेन हाम्रो सोल्टिनी चाहिँ
लिम्बूहरूले खाने झोल पनि हुनु पर्यो कति।
म सोल्टिनी अहिले ल्याइदिन्छु ल, म ल्याइदिन्छु।
म बाँडिदिन्छु ल सोल्टिनी। होइन म बाँडिदिन्छु ल, होइन म बाँडिदिन्छु ल सोल्टिनी। तपाईँ पनि आम्मामा यता नदेखाउँ न यत्तेरिका
लु यहाँ, लु यहाँ यो टिपौँ, ए यो टिपौँ ल।
नटिपौँ अब के छ अनि?
हो यो भिडियो जारी छ, कस्तो लाग्यो आज?
एकदम रमाइलो छ है।
बिल्कुल अर्ग्यानिक पारामा म लिन्छु, यही मेरो भ्लगमा यही हुन्छ। अ कान्छी के खाएको कि तैँले?
मकै भन्थ्यौ,
ए
के खाएको?
अब चाहिँ नसोच्नु है केही पनि।
कपियाको भनेको त्यो
खै सर कहाँ फाल्नुभयो आज?
सर अमेरिका जानुभयो,
च्याङमाको टिम समूह चाहिँ
हजुर
अमेरिका।
स्टेजमा आइदिन अनुरोध गर्दछु।
अमेरिका बुढालाई पठाएर बुढी चाहिँ पुरा धान नाचमा व्यस्त।
हो त्यो राख्नु न। यो प्रमाणपत्र
दिदी यो पोथाङ भिजाइदिनु न, म यो पोथाङमा बोक्नु पर्यो मकै।
के भयो?
कसरी भिजाउनु तपाईँको पोथाङ चाहिँ हामीलाई?
कता चाहिँ कता बेरेको बेर्न पनि।
यो टुना टानीहरू होइन, बरु एउटा झोला बोक्नु नि।
यो प्रमाणपत्र र प्रदान गरिदिनु हुनुको निम्ति म राधिका पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अनि के थाहा त्यस्तो मकै
च्याङ्मा देवीको
यी दिदी बहिनीहरूले कत्रो खाएको है अमिलो र यो मकै चाहिँ।
पुरस्कार प्रमाणपत्र चाहिँ
खाने त हुँदैन, बेलै हो होइन।
खै सोल्टिनीहरू खै हौ, खै धान नाचौँ भनेको कहाँ भाग्नु हो?
राधिका पोखरेलज्यूले र पुरस्कारको रकम चाहिँ तपाईँले रकम चाहिँ अध्यक्षज्यूले प्रदान गरिदिनु अनुरोध गर्दछु।
अब एकछिनको लागि चाहिँ हामी नै सोल्टिने भयौँ ल।
ल
प्रमाणपत्र अध्यक्ष ऋतुराज थेकुवाले प्रदान गरिदिनु अनुरोध गर्दछु।
यो सुन कति तोलाको छ? म त बे गरेँ भने कसम सुन किनिदिँदिनँ नि।
5 तोला
ए त्यो बच्यो,
नकिनेर हुन्छ
अर्को कुन छ?
कहाँ किन्ने? म त ग्यारेन्टी।
होइन। मकै के मात्रै
कत्रो खानु हो?
दिनु फोटो
खानु पर्यो।
केही बोल्नु त?
मकैले एक भाग दिएलाई।
ऊ विद्युतले खिच्दैछ।
के को विषयमा बोल्नु?
ल
यो गुन्द्रुक कस्तो लाग्यो?
कुनको समूह आयो?
गुन्द्रुक एकदम मिठो लाग्यो।
दाँत छ नि, दाँत भाँचेला नि मकै टोक्दाखेरि।
धरान होइन, उसमा छ नि फेरि फुङसेमी कहाँ गयो?
ल यो हाम्रोमै हामीमै फोकस भएको भिडियोहरू हो है।
गुन्द्रुक सबैभन्दा खतरा, सबैभन्दा खतरा चाहिँ, सबैभन्दा खतरा गुन्द्रुक
सम्पूर्ण टिमहरू चाहिँ यस स्टेजको नजिक रहिदिन अनुरोध गर्दछु। कुन टिम हो यो?
तेह्रथुमको गुन्द्रुक कस्तो लाग्यो? तेह्रथुमको गुन्द्रुक
धेरै मिठो, धेरै राम्रो।
प्रमाणपत्र पुरस्कार दिनको निम्ति
अर्को वर्ष नि खान पाइयोस्।
मैले भिडियो खिच्दाखेरि फोटो खिच्नै पाइनँ, आफ्नो चाहिँ खाएको पाइनँ।
सबै टिमहरू स्टेजमा आइदिन अनुरोध गर्दै धरान समूहलाई स्टेजमा आफ्नो पुरस्कार र प्रमाणपत्र लिइदिन अनुरोध
म कस्तो देखिरहेको छु?
आज एउटा तान्नुपर्छ।
गर्दछु।
तान्ने हो, कहाँ ठोकिँदै हिँड्नु हो तपाईँ?
धरान समूह पुरस्कार रकम राधिका पोखरेलज्यूबाट प्रदान गरिदिनु र प्रमाणपत्र यस संस्थाको अध्यक्ष ऋतुराज थेगुवाबाट प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
ठिक छ नि होइन सर? एकदम बबाल आनन्द। ल ल ल, अर्ग्यानिक लिम्बू चिया बाँड्दै हुनुहुन्छ दिदीहरूले।
सम्पूर्णले तालीले जोरदार स्वागत र धन्यवाद प्रदान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
गिलासतिर देखाइदिनु न बरु।
लिम्बू चिया, लिम्बू चिया त्यो यता दिनु, अरूलाई दिनु त्यो।
त गीत छ गीत।
के को लिम्बू चिया हुन्छ?
प्रमाणपत्र ऋतुराज थेगुवाबाट हस्तान्तरण गरिदिनु
खुकुरी चिया पनि हो नि यो क्षेत्र।
अर्ग्यानिक खुकुरी र बाँड्दै हुनुहुन्छ दिदीहरूले, घरमै बनाएको अर्ग्यानिक।
अनुरोध गर्दछु। धरानी सक्यो। अब कुन टिम? अर्को टिम
अर्ग्यानिक।
लुङनामफुङ पार्टी गाउँको टिमलाई यस स्टेजमा आएर सम्पर्क गरिदिन अनुरोध गर्दछु।
अहिले पुरस्कार भन्दा नै प्रशंसा स्वरूप अहिले धाननाचको समूहलाई चाहिँ
लुङनामफुङ हो, लुङनामफुङ
वितरण भइरहेछ पुरस्कारहरू। दिदीले यहाँ पुरा तिन पाने बाँड्दै हुनुहुन्छ।
लुङनामफुङको टिम, पार्टी गाउँ लुङनामफुङको टिम, अलि अर्को छ।
सकिएन दिदी यो भाँडाको चिज चाहिँ।
लुङनामफुङको टिम आएर आफ्नो पुरस्कार राधिका पोखरेलज्यूबाट प्रदान गरिदिनु रकम राधिका पोखरेल हो 6000 रु 6000 उहाँलाई दिनु न, उहाँलाई दिनु न 6000 रुपियाँ उहाँलाई दिई प्रमाणपत्र
ए ल ल ल, हामी अहिले अम्फा टोलमा छौँ, जिरखिम्तीको अम्फा टोलमा छौँ। दिदीहरू पुरा व्यस्त हुनुहुन्छ। म एकछिन नखान्थेँ,
तपाईँ त अनि फोन समाएर चिया समाउनै बिर्सिनु भयो।
हो हुन्छ। राधिका पोखरेलज्यूले पुरस्कार रकम प्रदान गरिदिनु हुन अनुरोध गर्दै
म तपाईँहरूलाई लाइभ देखाउँदैछु, कहाँ कहाँ बाँड्नुहुन्छ देखाइरहन्छु। चिया खानु न, किन भाग्नु हो? केही भन्नु?
गनेर दिनु है, गनेर।
धान कस्तो लाग्यो देख्नुभयो?
राधिका पोखरेलज्यूले पुरस्कार प्रदान गरिदिनु हुन लुङनामफुङ टिमलाई अनुरोध गर्दै प्रमाणपत्र ऋतुराज थेगुवाज्यूबाट यस संस्थाको अध्यक्ष ऋतुराज थेगुवाज्यूबाट प्रमाणपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आमामा तपाईँ त्यस्तो कहाँ हराउनु हो? भएको छैन। मकै मिठो छ?
यसै पर्खिनु।
मलाई के भन्छ हौ मिस? यति हजुर
कारे चुरा, चुरा
फुङसेमी समूहलाई
के भन्छ?
र यस यो बाँकी कार्यक्रम हाम्रो करेबाज्यूलाई गरिदिन अनुरोध गर्दछु।
अनि यो डल्लो डल्लो यो
यसलाई चाहिँ लिम्बूको कारे चुरा भन्छ।
धन्यवाद।
रैया चाँदी भनेको अर्को
यसरी नै म्याङलुङ नगरपालिका वार्ड नम्बर 5 का फुङसेमी कला
चन्द्रहार, यो कण्ठ होइन।
कानमा लगाएकोलाई
टिमका समूहका सम्पूर्ण कलाकारहरूलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
बनिनु कति टाइम लाग्यो तपाईँलाई? बनिनु कति टाइम लाग्यो?
फुङसेमी युवा क्लब म्याङलुङ नगरपालिका वार्ड नम्बर 5 का सम्पूर्ण कलाकार।